नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट। स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। अनि आज चाहिँ म हाम्रो युट्युब च्यानलको हाम्रो यो ट्रिक एन्ड टिप्सको भिडियोमा चाहिँ दुई तीनजनाले कमेन्ट गर्नुभएको थियो कसरी म्याक एड्रेसलाई क्लोन गर्ने हैन, चेन्ज गर्ने। अनि यसको बारेमा चाहिँ म भिडियो बनाउन गइरहेको छु आज म्याक एड्रेस हैन। म्याक एड्रेस कसरी क्लोन गर्ने त हैन, म्याक एड्रेसलाई एक्जिस्टिङ तपाईहरुको एनआईसी कार्डको म्याक एड्रेसलाई चाहिँ कसरी चेन्ज गर्ने अथवा म्याक एड्रेस भनेको चाहिँ तपाईले के बुझ्ने त म्याक एड्रेस भनेको हैन, यसको बारेमा म ब्रिफमा तपाईहरुलाई थ्योरी प्लस प्र्याक्टिकल गरेर देखाउँछु। अनि अब म्याक एड्रेस भनेको चाहिँ मिडिया एक्सेस कन्ट्रोल हो हैन। अनि यसलाई चाहिँ फिजिकल एड्रेस नि भनिन्छ, हार्डवेयर आइडी पनि भनिन्छ हैन। अनि यसलाई चाहिँ BIA पनि भन्छ, बर्न्ट इन एड्रेस भन्छ है। अनि यसलाई चाहिँ तपाईले बर्न्ट इन एड्रेस चाहिँ केमा भन्छ भन्दा सिस्को राउटर स्विचहरू हुन्छ नि, हो त्यसमा चाहिँ तपाईले पछाडि हेर्न सक्नुहुन्छ त्यो सिस्को राउटर स्विचहरूमा चाहिँ तपाईले BIA अनि एड्रेस लेखेको देख्नुहुन्छ। हो त्यो BIA भनेको चाहिँ तपाईको यही म्याक एड्रेस नै हो। अनि हार्डवेयर आइडी पनि भनिन्छ। फिजिकल एड्रेस चाहिँ तपाईहरुले ल्यापटप अथवा पीसीहरूमा चाहिँ तपाईले फिजिकल एड्रेस भनेर लेखेको देख्नुहुन्छ। अनि मोबाइलमा चाहिँ MAC MAC address भनेर लेखेको देख्नुहुन्छ हैन। मोबाइल फोनहरूमा चाहिँ तपाईले म्याक एड्रेस अनि तपाईको म्याक एड्रेस दिएको हुन्छ, म्याक एड्रेसले नै लेखेको हुन्छ। अनि फिजिकल एड्रेसमा ल्यापटप अथवा फिजिकल एड्रेस चाहिँ ल्यापटप अथवा पीसीमा लेखेको हुन्छ। अनि BIA चाहिँ बर्न्ट इन एड्रेस भनेको चाहिँ सिस्को राउटर अथवा स्विचमा लेखेको हुन्छ है त। अनि म्याक एड्रेस चाहिँ ग्लोबल्ली युनिक हुन्छ। अब कसरी ग्लोबल्ली युनिक हुन्छ भन्दाखेरि अब म्याक एड्रेस भनेको चाहिँ तपाईहरुको कुनै पनि दुईटा एनआईसी कार्डमा चाहिँ एउटै अथवा कुनै पनि दुईटा ल्यापटप अथवा कुनै कम्पनीको एनआईसी कार्डमा चाहिँ तपाईको दुईटा एउटै खालको दुईटा तपाईको म्याक एड्रेस चाहिँ हुँदैन कहिले पनि है। सबै वर्ल्डमा जति पनि आईओटी डिभाइसेसहरू छ, जति पनि ल्यापटपहरू छ हैन, जति पनि कम्प्युटर डिभाइसेस अथवा एनआईसी कार्ड लाग्ने जति पनि डिभाइसेसहरू छ हो त्यसमा चाहिँ फाल्टा फाल्टै म्याक एड्रेस हुन्छ। त्यही भएर यसलाई चाहिँ ग्लोबली युनिक भन्न सकिन्छ हैन। अनि अब यो चाहिँ म्याक एड्रेस चाहिँ तपाईहरुको हेक्साडेसिमल फर्म्याटमा हुन्छ हैन। अब हेक्साडेसिमल भनेको चाहिँ तपाईको बाइनरी हेक्साडेसिमल, यो हाम्रो अगाडिको भिडियोमा यसको बारेमा तपाईले सबै एक्सप्लेनेसन गरिसकेको छ। यो हेक्साडेसिमल र बाइनरी तपाईको आइपी एड्रेस भयो अथवा यो के अरे म्याक एड्रेस भयो, यो चाहिँ सबै हेक्साडेसिमलमा हुन्छ हैन। यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्न सकिन्छ। हामीहरूले कसरी कन्भर्ट गर्ने भनेर तपाईहरुले अगाडिको आइपी सबनेटिङको भिडियोमा हेर्न सक्नुहुन्छ। अनि अब स्विचमा चाहिँ तपाईको कस्तो हुन्छ भन्दाखेरि धेरैले एउटा कुरा गर्नुहुन्छ, अब स्विच भनेको चाहिँ तपाईले स्विचमा पनि जति पनि पोर्टहरू छ त्यसमा चाहिँ फाल्टा फाल्टै म्याक एड्रेस हुन्छ भन्नुहुन्छ, तर यो चाहिँ एकदम गलत हो हैन। स्विचमा चाहिँ तपाईको एउटा मात्रै अब 32 पोर्टको स्विच हुन्छ हैन, अनि तपाईको 16 पोर्टको हुन्छ, 8 पोर्टको, 4 पोर्टको हैन, 16 पोर्टको, यो चाहिँ सबै अब तपाईको स्विचमा चाहिँ तपाईको एउटा मात्रै स्विचमा सबै त्यो जति पनि ब्रिफमा त्यो तपाईहरुको पोर्टहरू छ हो त्यसलाई चाहिँ एउटा मात्रै एउटा म्याक एड्रेसले मात्रै उयो गरेको हुन्छ हैन। अनि जस्तै राउटर हुन्छ तपाईको, राउटरमा चाहिँ तपाईको राउटरको लागि फाल्टै हैन। अनि त्यस पछाडि जति पनि पोर्टहरू छ यतापट्टि साइडमा तपाईको इन्टरनेटको उयसको लागि तपाईले जस्तै एउटा पोर्टमा हालेर कम्प्युटरलाई दिनुहुन्छ अनि अर्को पोर्टमा लाएर अर्कोलाई दिनुहुन्छ हैन कम्प्युटरहरूमा, हो त्यसको केसमा चाहिँ तपाईको फाल्टा फाल्टै म्याक एड्रेस हुन्छ है। अब म्याक एड्रेस भनेको त तपाईहरुले बुझिहाल्नुभयो होला हैन। अनि यसलाई चाहिँ अब हामीले कसरी चेन्ज गर्ने त हैन, हो त्यसको म तपाईहरुलाई लाइभ गरेर देखाउँछु अहिले। अनि तपाईहरुले चाहिँ यहाँनिर गएर तपाईहरुले ब्राउजर आफ्नो खोलेर टिम्याक भन्ने एप्लिकेसन डाउनलोड गरिसके पछाडि, टिम्याक भनेको चाहिँ तपाईको इन्डियाको एउटा मान्छेले बनाएको सफ्टवेयर हो हैन। यसबाट चाहिँ तपाईहरुले टिम्याक यसलाई गुगलमा सर्च गर्नुहोस्, यहाँनिर technetium.com भन्ने वेबसाइट आउँछ। यो चाहिँ इन्डियामा बनेको एउटा सफ्टवेयर हो हैन, म्याक एड्रेस चेन्ज गर्नको लागि। अनि यसलाई चाहिँ तपाईले यहाँ 64 बिटको यहाँ डाउनलोड नाउमा थिच्नुभयो भने डाउनलोड हुन्छ हैन, जिप फाइल। यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु होला फोल्डरमा। म एउटा फोल्डर बनाउँछु यहाँनिर टिम्याक, यसलाई मैले यहाँभित्र ल्याएर हालिदिएँ, ल ओपन गर्छु म। अनि यसलाई चाहिँ तपाईहरुले डिकम्प्रेस गर्नुहोस् हैन। विन्डोज 10 हो भने तपाईको डिकम्प्रेस गर्नुको लागि इनबिल्टै सफ्टवेयर हुन्छ, त्यसको लागि केही प्रब्लम भएन। अनि यसलाई चाहिँ तपाईहरुले इन्स्टल प्रोसेसिङमा गरिदिनुहोस्, यसलाई रन गर्नुहोस्। अनि यहाँनिर गएर नेक्स्ट गर्नुहोस्, एग्री गर्नुहोस् एग्रिमेन्टलाई, अनि नेक्स्ट गर्नुभयो भने तपाईको एप्लिकेसन इन्स्टल हुन्छ। मैले चाहिँ अगाडि नै एप्लिकेसन इन्स्टल गरिसकेको छु हैन। तपाईलाई म मेरो एप्लिकेसन खोलेर म प्रोसेसहरू भनिदिन्छु कसरी गर्ने हैन। त्यस पछाडि टिम्याक खोलिसके पछाडि तपाईहरुले चाहिँ यहाँनिर टिम्याकको इन्टरफेस आउँछ।
तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि अब यसरी चाहिँ तपाईहरुको लोडिङ हुँदैछ है मेरो। अब यो खोलिसके पछाडि चाहिँ हामीहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले तपाईहरुको यो एनआईसी कार्डहरू चाहिँ के केमा छ त हैन, ब्लुटुथको छ। अब जस्तै एनआईसी कार्ड भनेको चाहिँ कस्तो कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि तपाईहरुले जहाँबाट इन्टरनेट युज गर्न सक्नुहुन्छ हैन। अब जहाँबाट युज गर्न सक्नुहुन्छ भन्नाले तपाईहरुको यहाँनिर के अरे RJ11 RJ45 लाग्ने पोर्ट छ नि, जुन इथरनेट पोर्ट हो, यसको फाल्टै हुन्छ हैन। अनि वाइफाईको तपाईको लागि फाल्टै हुन्छ, अथवा ब्लुटुथमा पनि ब्लुटुथबाट कनेक्ट गरेर तपाईले इन्टरनेट चलाउन सक्नुहुन्छ नि। हो त्यस्तो जति पनि तपाईहरुले इन्टरनेट एक्सेस गर्नको लागि चाहिँ जति पनि तपाईहरुको डेस्कटप अथवा कम्प्युटरहरुमा चाहिँ पोइन्टहरु छ अथवा पोर्टहरु छ, हो त्यसको सबैको चाहिँ फाल्टा फाल्टै म्याक एड्रेस हुन्छ है। हो त्यसरी बुझ्नु होला तपाईहरुले। अनि अब जस्तै मैले वाइफाईको म्याक एड्रेस चेन्ज गर्नु पर्यो, मेरो ओरिजिनल म्याक एड्रेस AC-E0-10-73-ED-85 छ है मेरो ओरिजिनल। मैले चाहिँ यसलाई चेन्ज गर्नु पर्यो। अब कसरी चेन्ज गर्ने त हैन? ओरिजिनल म्याक एड्रेस पनि यही छ, अहिले मेरो एक्जिस्टिङ अहिलेको ओरिजिनल यसमा चलिरहेको पनि यही छ। अब मैले यसरी पनि हेर्न सक्छु, यहाँनिर रनमा क्लिक गरेर कमान्डमा क्लिक गर्नुहोस् हैन, अनि यसलाई खोल्नुहोस्, अनि IP config /all all गर्नुभयो भने, सरी आइपी भएन सर, IP config /all all गर्नुभयो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको सबै इन्टरफेसहरू चाहिँ यहाँनिर आउँछ र तपाईहरुले यहाँ वायरलेस ल्यान एडेप्टर वाइफाई भन्नेमा हेर्नुभयो भने तपाईहरुको आइपी एड्रेस देखाउँछ है त। अनि अब यसलाई म सानो बनाउँछु र तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर म यसलाई मजाले यहाँनिर सो गर्ने तरिकाले देखाइदिन्छु हैन। यहाँनिर मेरो वाइफाईको म्याक एड्रेस यहाँ छ है, हेर्नुहोस् AC E0 यही हो नि, सेम यता पनि हेर्नुहोस् तपाईहरुले, यहाँ हेर्नु यहाँनिर सेम छ नि यो दुईटा हैन। अब यसलाई चाहिँ मैले चेन्ज गर्नु पर्यो त कसरी गर्ने त भनेर यहाँनिर हामीले क्लिक गर्ने, अनि यहाँनिर रेन्डम म्याक एड्रेस हाल्दा नि हुन्छ, तपाईहरुले रेन्डम दिन्छ कुनै कम्पनीको, अथवा यहाँ गएर चाहिँ तपाईहरुले कम्पनी चुज गर्न सक्नुहुन्छ है, कुन कम्पनीको राख्ने त हैन, हवाईको राख्ने कि सिस्को राख्ने कि, हो यसरी चाहिँ तपाईहरुले रेन्डम दिन सक्नुहुन्छ यहाँनिर अरू अरू कम्पनीको चेन्ज गर्दै, र यहाँबाट तपाईहरुले आफूले चुज गरेर पनि राख्न सक्नुहुन्छ। अब अहिले मैले यसलाई रेन्डम छोडिदिएँ, अनि यहाँ गएर चाहिँ तपाईहरुले चेन्ज now गरिदिनु भयो भने हाम्रो सक्सेसफुल्ली चाहिँ आइपी एड्रेस चेन्ज हुन्छ है त। ल MAC address was change successfully है त। अब हाम्रो चाहिँ चेन्ज भयो कि भएन त हैन, म्याक एड्रेस सबैलाई त्यही त हो नि। अब म्याक एड्रेस हामीले चेन्ज गरिसक्यौँ र सफ्टवेयरले पनि देखायो तपाईँको म्याक एड्रेस चेन्ज भइसक्यो। अब हामीले चाहिँ आफ्नो कम्प्युटरमा कसरी हेर्ने त हैन, अब यहाँ गएर रनमा गएर तपाईँले ncpa.cpl मा गएर चाहिँ तपाईँले वाइफाईको उयसमा राइट क्लिक गरेर स्ट्याटसमा गएर प्रपर्टिजमा हेर्नुभयो भने पनि देखाउँछ तपाईँको म्याक एड्रेस हैन। अनि यहाँ चाहिँ तपाईँहरूले IP config /all गर्नुभयो भने पनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर हेर्नुहोस्, म तपाईँहरूलाई मेरो दुईटै इन्टरफेस देखाइदिन्छु मेरो CLI मोडको। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो यो म्याक एड्रेस चेन्ज भइसकेको छ है। अब यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ओरिजिनल अघि हाम्रो जुन थियो नि सुरुमा हामीले चेन्ज नगर्दाखेरिको म्याक एड्रेस यो चाहिँ यहाँ देखायो हैन। अब हाम्रो चाहिँ चेन्ज भइसकेको छ, अहिलेको एक्टिभ उयो चाहिँ के छ त म्याक एड्रेस हाम्रो यो छ 02 बाट सुरु भयो अनि 23 बाट चेन्ज, यो 23 बाट इन्ड भएको हाम्रो चेन्ज भइसकेको छ है। अब यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो मिल्यो कि मिलेन त यो हैन, हाम्रो चेन्ज भइसकेको छ नि, हाम्रो कमान्डमा पनि देखायो हैन। अब तपाईँहरूलाई म यहाँनिर रनमा गएर चाहिँ सरी रनमा गएर कमान्ड खोल्नुहोस् हैन, ए सरी रनमा गएर चाहिँ ncpa.cpl है, ncpa.cpl मा इन्टर गरेपछि तपाईहरुको यहाँनिर एउटा नेटवर्कको इन्टरफेस आउँछ यो उयसको यहाँनिर। अनि तपाईहरुले चाहिँ वाइफाईको चेन्ज गर्नुभयो नि त हैन, वाइफाईमा गएर राइट क्लिक गरिसकेपछि यहाँनिर स्ट्याटस देखाउँछ, अनि यहाँ डिटेल्समा गएर तपाईहरुले हेर्नुभयो भने यहाँनिर हाम्रो चेन्ज भएको हो कि हैन रहेछ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ 02 बाट सुरु भएको छ, 23 बाट इन्ड भएको छ भनेपछि हाम्रो चेन्ज म्याक एड्रेस अहिले चेन्ज भयो है त। यसरी चाहिँ तपाईहरुले म्याक एड्रेस चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अब अरू अरू पनि छ इन्टरफेसहरू हैन, इथरनेटको चेन्ज गर्न सक्नुहुन्छ, अनि यहाँनिर छ ब्लुटुथको चेन्ज गर्न सक्नुहुन्छ, अनि तपाईको अब भिपिएनले पनि एउटा म्याक एड्रेस त दिएको हुन्छ नि त, हो त्यो म्याक एड्रेस तपाईँले यहाँनिर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अनि यो म्याक एड्रेस अब स्पुफिङको कुरा आउँछ होइन। म्याक एड्रेस स्पुफिङ भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो यो चाहिँ काम पहिला पहिला हुन्थ्यो होइन। अब अहिले चाहिँ म्याक एड्रेस स्पुफिङ अहिले पनि हुन्छ, तर कस्तो केसमा हुन्छ भन्दाखेरि अहिले काठमाडौँमा वर्ल्डलिङ्कको फ्री वाइफाई छ नि, हो त्यो फ्री वाइफाईमा अहिले तपाईँको फोन नम्बरबाट रजिस्टर गरेपछि 1 घन्टाको लागि दिन्थ्यो। पहिला पहिला चाहिँ के थियो भन्दाखेरि तपाईँहरूको एयरपोर्टहरूमा अनि अरू अरू जुन पब्लिक वाइफाईहरू हुन्थ्यो नि, हो त्यसमा चाहिँ तपाईँहरूको के हुन्थ्यो भन्दाखेरि तपाईँहरूको म्याक एड्रेसबाट चाहिँ कन्फिगर गरेर उनीहरूले 1 घन्टाको लागि चाहिँ एयरपोर्टहरूमा 1 घन्टाको लागि वाइफाई दिन्थ्यो होइन त। अनि हामीहरूले चाहिँ यो गरिसके पछाडि तपाईँहरूको म्याक एड्रेस उनीहरूले उसको सिस्टममा चाहिँ तपाईँहरूको म्याक एड्रेस एड हुन्थ्यो, अनि उसले चाहिँ त्यो तपाईँको म्याक एड्रेसको थ्रुबाट तपाईँहरूलाई वाइफाई दिन्थ्यो 1 घन्टाको लागि। अनि तपाईँहरूको त वाइफाईको लिमिटेड भयो अनि सक्यो, 1 घन्टा चलाइसकेपछि सक्यो। तपाईँहरूले चाहिँ यहाँ गएर चाहिँ म्याक एड्रेस चेन्ज गर्नुभयो भने तपाईँहरूले त्यो एक सेवालाई चाहिँ फेरि तपाईँहरूले नयाँ रजिस्टर गरेर एक्सेस गर्न सक्नुहुन्छ। म्याक स्पुफिङ भनेको चाहिँ त्यही हो होइन, त्यसरी काम गर्न सकिन्छ। अनि जस्तै अब म्याक एड्रेस स्पुफिङको कुरा गर्दाखेरि अर्को अब तपाईँको जस्तै अहिले एनसेलको नेटवर्कमा चाहिँ एनसेलले चाहिँ तपाईँहरूलाई 1 GB data free दिइरहेछ होइन। तपाईँहरूलाई डाटा कसरी दिन्छ त भन्दाखेरि तपाईँहरूको म्याक एड्रेसमा उयो हुन्छ क्या, तिनीहरूको म्याक एड्रेस तपाईँहरूको म्याक एड्रेसबाट एक्सेस हुन्छ होइन। अनि म्याक एड्रेसबाट एक्सेस भइसके पछाडि चाहिँ तपाईँहरूको म्याक एड्रेस चेन्ज गरिदिनु भयो भने त त्यो सेवा त फेरि लिन सक्यो। तपाईँहरूको म्याक एड्रेस चेन्ज भइसकेपछि उसको सिस्टमले के सोध्छ तपाईँहरूलाई कि तपाईँहरूले युज गरिसक्नुभयो, तपाईँहरूले युज गरेको कन्डिसनमा चाहिँ त्यो म्याक एड्रेसले उनीहरूको सिस्टमले के सोध्छ, तपाईँको म्याक एड्रेसलाई अब दिनु पर्यो है त, हामीहरूले यो म्याक एड्रेसलाई अब इन्टरनेट दिनु पर्यो। अनि तपाईँहरूको उयोलाई दिन्छ, एक्सेस हुन्छ तपाईँहरूको 1 घन्टाको लागि। अनि अब उसको टाइम लिमिटेड भएको थियो, टाइम सकिसके पछाडि चाहिँ तपाईँहरूको म्याक एड्रेस चेन्ज गरिदिनु पऱ्यो भने त्यो उयो चाहिँ झुकिन्छ क्या, त्यो अब यसले त चलाएको थिएन, अब फेरि मैले यसलाई दिनुपर्ने होइन, यसले चलाएको थिएन, अब मैले यसलाई चाहिँ यो चाहिँ नयाँ युजर हो, यसलाई चाहिँ मैले दिनुपर्छ भनेर फेरि दिन्छ भने वेल त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूको म्याक एड्रेस स्पुफहरू हुनसक्छ होइन। अनि अहिलेको केसमा चाहिँ तपाईँहरूको त वर्ड लिङ्कमा पनि अब मैले चेक चाहिँ गरेको छैन, तर म्याक स्पुफिङ गर्ने भनेको त्यसरी नै हो होइन। अनि अब नेपाल अनलाइन स्कुलको बारेमा चाहिँ तपाईँहरूलाई म अहिले यहाँनिर हाम्रो यो सिरिज, यो टिप्स एन्ड ट्रिकको सिरिजमा हाम्रो 37वटा भिडियो प्लस भइसकेको छ होइन। नेपाल अनलाइन स्कुलको हाम्रो सिरिज 37वटा कम्प्लिट, 36 कम्प्लिट भइसकेको छ अहिले। अनि यसमा चाहिँ तपाईँहरूले डेली बेसिसमा एक एकवटा नयाँ तपाईँले एउटा अथवा दुईवटा तिनवटासम्म पनि तपाईँहरूले चाहिँ नलेजहरू सिक्न सक्नुहुन्छ है। ह्यान्ड्स अन भन्नाले अब तपाईँहरूको प्र्याक्टिकल नलेज, यहाँनिर थ्योरी केही पनि हुँदैन प्राय प्राय। अनि यहाँनिर चाहिँ तपाईँहरूले प्र्याक्टिकल नलेज चाहिँ सिक्न सक्नुहुन्छ। यहाँ मेरो अलिकति सिस्टम उयो छ, यहाँनिर चाहिँ अब खुल्छ बिस्तारै। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले धेरै भिडियोहरू हामीले 36वटा, 35, 36वटा भिडियो चाहिँ हामीहरूले अपलोड गरिसकेका छौँ होइन। यहाँनिर गएर तपाईँहरूले डेली बेसिसमा एक एकवटा भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, एक एकवटा, दुई दुईवटा, तिन तिनवटा होइन। तपाईँहरूले यो चाहिँ सबै प्र्याक्टिकल भिडियोहरू हो। अनि यहाँनिर चाहिँ तपाईँहरूले अब हाम्रो नेपाल अनलाइन स्कुलमा अरू पनि धेरै कुराहरू पढ्न सक्नुहुन्छ आइटीसँग रिलेटेड होइन। अनि यता एकाडेमिक लेभलमा चाहिँ तपाईँहरूले 1देखि नर्सरीदेखि तपाईँहरूको पिएचडी लेभलसम्मको सबै कोर्सहरू भयो होइन। अनि हाम्रो वेबसाइट चाहिँ nepalonlineschool.org मा चाहिँ तपाईँले गएर यहाँनिर कोर्सेसहरू हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई पढ्न मन लागेको अथवा सिक्न मन लागेको कोर्सेसहरू चाहिँ यहाँबाट जोइन गर्न सक्नुहुन्छ। यहाँ हाम्रो कोर्सेसहरू यहाँनिर छ, प्राइमरी लेभलको छ, सेकेन्डरी लेभल होइन, higher level, bachelors level, master लेभलको, अनि ल्याङ्ग्वेज छ होइन, इङ्ग्लिस, चाइनिज, कुन सिक्न मन लाग्छ तपाईँहरूलाई, कुन पढ्न मन लाग्छ तपाईँहरूले चुज गरेर चाहिँ पढ्न सक्नुहुन्छ यहाँबाट है त। अनि त्यस पछाडि यहाँ मेरो अलिकति लोड हुँदैछ, म तपाईँहरूलाई सबै देखाइदिन्छु आज। अनि यहाँनिर चाहिँ कोर्सेसहरूमा हेर्न सक्नुहुन्छ तपाईँले इङ्ग्लिस, जापानिज, नेपाली, हिन्दी, आइएल्ट्स होइन, टोफिल अनि कोरियन होइन। अनि सफ्ट स्किलहरूमा चाहिँ तपाईँहरूले इन्टरभ्यू स्किलहरू, पब्लिक स्पिकिङ होइन, अनि कम्युनिकेसन स्किल, लिडरसिप स्किल होइन, अनि त्यस पछाडि प्रोफेसनल स्किल एन्ड राइटिङहरूको, अनि तपाईँहरूको त्यसमा अर्को छ ड्रइङको स्किलहरू छ होइन। अनि इन्ट्रान्स प्रिपरेसनमा ब्रिज कोर्सहरू प्लस टूको, अनि त्यस पछाडि मेडिकल, इन्जिनियरिङ, नर्सिङ, सिटिइभिटी सबै छ यहाँनिर। लोकसेवा तयारीको प्रोफेसनल कोर्सहरू सबै छ यहाँनिर। अनि प्रोफेसनल कोर्समा तपाईँको कम्प्युटरसँग रिलेटेड अनि यता आइटीसँग रिलेटेड सबै, अनि मोटिभेसनल उयोहरू पनि छ यहाँनिर, गाइडलाइन्सहरू छ सरहरूको, धेरै पपुलर सरहरू। अनि नेपालको लागि चाहिँ केही गर्नुपर्छ है भन्ने व्यक्तिहरूको चाहिँ यहाँनिर मोटिभेसनल स्पिचहरू पनि छ होइन, तपाईँहरूले यहाँ गएर जोइन गर्न सक्नुहुन्छ। अनि आर्ट एन्ड कल्चरहरूमा म्युजिकल क्लासहरू पनि छ, भिजुअल आर्ट फोटोग्राफीहरू होइन। यो हाम्रो म्युजिकल उयोहरू सिरिजहरू सुरु हुन आँटेको छ, भिजुअल आर्टहरू पनि सबै सुरु हुन आँटेको छ। तपाईँहरूले चाहिँ यहाँ गएर जोइन गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ अब आजलाई यति नै गरौँ यो म्याक एड्रेसको होइन। अनि अर्को क्लासमा चाहिँ म तपाईँ।